सबैजना अहिले भेला हुँदैछ यहाँ पनि।
हजुर सिपी सर, आज 27 जुलाईको दिन अघि शहीद दिवस जुन प्रकारले अब पोखरेबुङमा पनि हामीले यहाँ अब्जर्भ गरिरहेका छौँ है, पालन गरिरहेका छौँ र आज शहीदहरूलाई सम्झिनु पर्दाखेरि हजुर तपाईँले कसरी श्रद्धाञ्जली अर्पण गर्नुहुन्छ?
हजुर हजुर, सम्पूर्णमा नमस्कार। विशेष गरेर आज 27 जुलाई हाम्रो पहाडमा जति पनि शहीदहरू भए, जाति र माटोको निम्ति उहाँहरूले आफ्नो प्राणको आहुति दिए, त्यसकै निम्ति हामी उहाँहरूलाई सम्झनुको निम्ति आज यहाँ खादा चढाउन आएका छौँ। र यहाँ सानो प्रोग्राम हुन्छ अनि तल चाहिँ अलिकति लामो प्रोग्राम हुन्छ, ठुलो प्रोग्राम हुन्छ
रानीवन
हजुर,
रानीवनमा चाहिँ।
सहिद।
हजुर,
पेम्बा सर पनि हुनुहुन्छ यहाँनिर अघि। तपाईँको विचारमा चाहिँ आजको जुन हाम्रो 27 जुलाई अघि शहीद दिवस को जुन प्रकारले हामीले पोखरियाबोङ राङभाङ क्षेत्रमा पनि पालन गरिरहेका छौँ है, आजको दिनलाई कसरी तपाईँले सम्बोधन गर्नुहुन्छ?
आज अब 27 जुलाईको दिन त हामी हाम्रो शहीदहरू जति पनि हाम्रो निम्ति उहाँहरू आन्दोलनमा शहीद हुनुभएको र उहाँहरूलाई हामीले प्रत्येक 27 जुलाईको दिन हामी उहाँहरूलाई श्रद्धाञ्जली अर्पण गर्छौँ र यसपालि पनि हामी यसरी नै समष्टि पोखरेबुङ 15 नम्बर समष्टि र उहाँ शहीदहरूलाई हामी श्रद्धाञ्जली जनाउनको निम्ति चाहिँ हामी यहाँनिर उपस्थित भएको
त्यसमा गोला हेर्नु त,
र अहिले चाहिँ आज 27 जुलाईको दिन पोखरियाबोङ को शहीद वेदी यो साङ्गेटारमा जुन प्रकारले एउटा निर्मित भएको छ, यहाँनिर एउटा सानो कार्यक्रम
त्यसमा भन्नु सर, सर त्यो सलेदो गोला सलेदो हेर्नुहोस् त।
आउन किरण यता आइहाल्नु, सबैजना आउनुहोस् न तपाईँहरू।
शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने रहेकोले यो अहिले खसमल टुडेबाट तपाईँहरूलाई लाइभ स्ट्रिमिङमा जोडिसकेको छु मैले। र यहाँ हाम्रा स्थानीय पार्टीका कार्यकर्ताहरू सँगसँगै स्थानीय व्यक्तिविशेषहरू यो साङ्गेटार शहीद वेदीमा यहाँ उपस्थित भइसकेको छ।
किरण
खालि देखाइ मात्रै राख्नुहोस् न, अलिक अघि जानुहोस्, बोलेको मजाले जानुहोस् न।
र तपाईँहरू सबैजना उपस्थित हुनुहुन्छ। आज यो शहीद दिवस हो। गोर्खाल्यान्ड आन्दोलनमा आफ्नो प्राणको आहुति दिएर शहीद हुने हाम्रा वीर वीराङ्गनाहरूलाई हामीले आज श्रद्धाञ्जली अर्पण गर्न यहाँ जम्मा भएका छौँ साङ्गेटार साङ्मा टपलाइन स्थित यस शहीद वेदीमा। र यस कार्यक्रम कुनै पनि कार्यक्रमको अध्यक्षता त गर्नै पर्यो र यस कार्यक्रमको अध्यक्षता गर्नुहुँदैछ हाम्रा अप्पर शाखा सभापति श्री मनिल राईज्यूले। र तपाईँहरू समष्टिबाट पनि आउनु भएको छ र वरिपरिका सबै माटोप्रेमी, जातिप्रेमी दाजुभाइ दिदीबहिनी तपाईँहरू सबैलाई स्वागत गर्दै अब हामी यो श्रद्धाञ्जली कार्यक्रम सुरु गर्न गइरहेका छौँ। र आजको यो कार्यक्रम सभापतिलाई म दियो जलाएर यस श्रद्धाञ्जली कार्यक्रम सुरु गरिदिन अनुरोध गर्दछु।
क्यान्डल बाल्नु त, क्यान्डल बाल्नु।
अब क्यान्डल जलाएर
हुन्छ दाजु, हुन्छ दाजु, नखोल्नु नखोल्नु।
समीर
त्यो मलाई उयो दिनु त, दियो मलाई लाइट दिनु, लाइट दिनु त।
म दिन्छु ल, पक्रिदिन्छु, अलिक फर्काउनु। दियो
यो पनि भाजिनुहोस्, त्यो क्यान्डलले भाजिनुहोस् न।
बस बस, यति गरे पनि हुन्छ।
अगाडि अलिक तानिदिनु
भित्र यो बाँधिरहेको।
बाँधिने यहीँ।
सानो भेट उहाँको परिवारलाई हामी अर्पण गर्दछौँ र धेरै धेरै धन्यवाद।
हजुर, यहाँ हाम्रो मिलु दिदी शहीद परिवारबाट हुनुहुन्छ अघि। आज 27 जुलाई अघि प्रत्येक वर्ष नै अब हामी शहीदहरूलाई सम्झन्छौँ। तपाईँको त आफ्नै भाइ पनि शहीद भएको छ अघि, राजेश गिरी नि, उहाँलाई अब भाइलाई आजको दिनमा सम्झिरहनु भएको छ अघि, केही भन्न चाहनुहुन्छ?
हजुर। आज 27 जुलाईको दिन 1986मा सहिद भएको मेरो भाइ
हजुर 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 हो नि,
राजेश गिरी हुन्।
हजुर हजुर। होइन, अलिकति अब भावुक पनि हुनुभयो है, ठिकै हो, हुन्छ आफ्नो परिवारमा त्यस्तो भयो हजुर, नभइकन।
आज सबैजना जमघट भएर भएको बेलामा खुसी लाग्यो। जमघट भयो भन्दाखेरि समाधि शहीद वेदीमा।
हजुर हजुर, होइन, उहाँले जो गर्नुभएको छ जातिको लागि अघि गर्नुभएको छ, आज दुःखसँगै अब खुसी पनि हुनुपर्छ।
हजुर
उहाँहरू जस्तो सपुत हामीले पाएका छौँ नि त अघि, नभक्कानिकन तपाईँले अलिकति भनिदिनुहोस् दुई शब्द है।
हजुर हजुर। हामी आज टाढोबाट आएका छौँ।
हजुर
गए साल आमा हुनुहुन्थ्यो है।
हजुर हजुर हजुर
आमाले शहीद वेदीको एउटा स्मृति थाप्नु भएको थियो, तर आजको दिनमा आमा हुनुहुन्न,
हजुर हजुर हुनुहुन्न, हजुर, उहाँ पनि बित्नुभयो। हजुर हजुर, उहाँलाई पनि सम्झिन्छौँ हामी।
त्यसै कारण हामी आएका छौँ। हजुर, मेरो भाइ बुहारीसँग म आएको छु।
हजुर हजुर हजुर, सबै आउनु भएको छ अघि। हजुर हजुर, अरू?
हजुर, अब सधैँभरि नै यसरी नै शहीदको नाममा यसरी नै सबैले सम्झेर समाधिमा यसरी नै राम्रोसँगले गरियोस् है।
हजुर
उसको आत्मालाई चाहिँ शान्ति होस्, शान्ति पाओस्।
हजुर हजुर
शहीदको खुनले चाहिँ कसैलाई पनि नपिरोस्।
हजुर,
शहीदको आत्माले जे उसको उत्साह चाहना थियो त्यो चाहिँ पुरा गर्नु सकोस्।
पुरा होस् अघि, समय लागे पनि अघि लागे पनि हजुर, उहाँको जुन प्रकारको सोचले उहाँ शहीद हुनुभएको छ अघि, त्यो सोचलाई चाहिँ हामीले पुरा गर्नुपर्छ है भविष्यमा पनि।
यही हो, समय लागे पनि ढिलो छिटो त्यही हो, शहीद हुनुभएको छ, त्यही पुरा गर्नुपर्छ।
हजुर हजुर,
सबैजना एकजुट भएर एकमत भएर मिलेर गरेको चाहिँ एकदमै सायद हुन्छ पनि होला जस्तो लाग्छ हामीलाई।
हुन्छ हुन्छ, धन्यवाद दिदी। हजुर हजुर, आन्टी तपाईँ पनि हो कि शहीदको परिवारबाट हुनुहुन्छ। तपाईँको चाहिँ आफ्नो पति नि, पति गुमाउनु भयो, नाम के पो थियो?
हजुर।
भीमु राई अघि, 86कै अघि आन्दोलनमा उहाँ पनि शहीद हुनुभएको छ।
हजुर।
आज सम्झिनु भएको छ अघि, सम्झिरहनु भएको छ, केही भन्नुहुन्छ उहाँलाई? हजुर
चाहिँ आजको दिनमा है अरू बेला याद नगरे तापनि आजको दिनमा चाहिँ है हामीलाई सम्मानहरू दिने गर्नुहुन्छ है।
हजुर हजुर,
सबैलाई म धन्यवाद दिन्छु, किनभने शहीदको अब है उसको आत्माले चाहिँ सदा सर्वदा शान्ति पाएको होस्। 1200 800 शहीदको आत्माले चाहिँ सदा सदा है आत्माले शान्ति पाएको होस्, कहीँतिर भड्केर नगएको होस् है।
शान्ति पाओस् हजुर हजुर
अनि उनीहरूको शहीदको परिवार चाहिँ आज हर कुरामै नै वास्ता गरेर है गर्ने चाहिँ गर्नु पर्यो।
हजुर हजुर, हुन्छ
शहीद दिवस, शहीद दिवस साङ्गमा सहिद दिवस म आज शहीद दिवस।
दाजु नमस्कार। हजुर, यो आजको दिनमा है शहीदहरूलाई स्मरण गर्ने दिन है, र आज विशेष तपाईँको सन्देश अलिकति।
अब सन्देश त अब आज शहीद दिवस हो, 27 जुलाई है।
हजुर
र जसले पनि आफ्नो प्राणको आहुति दिए हाम्रो अलग गोर्खाल्यान्ड राज्यको आन्दोलनमा, उहाँहरूलाई आज हामी एकदम श्रद्धा सुमन चढाउने हाम्रो आजको यो दिन हो।
हजुर हजुर,
उहाँहरूलाई हामीले सम्झना गरिरहेका छौँ।
र यहाँहरू सबैलाई ध्यान आकर्षण गराउँदै अब हामी निकै समय बितेर गयो र हामीले बत्तीको इन्तजारमा यहाँ पर्खिरहेको थियौँ र अलिकति समय लाग्ने रहेछ र हामी कार्यक्रम अब विलम्ब नगरी सुरु गर्नेछौँ।
र जसले पनि आफ्नो प्राणको आहुति दिए हाम्रो गोर्खाल्यान्ड राज्यको आन्दोलनमा, उहाँहरूको सपना साकार त्यति बेला मात्रै हुन्छ जति बेला उहाँहरूले
र आज 27 जुलाई 2024 एउटा शहीद दिवस आज हामीले पूर्व बिटिएससीको टाइममा 86को टाइममा गोर्खाल्यान्ड आन्दोलनको निम्ति आहुति आफ्नो प्राण आहुति दिने हाम्रा सपुतहरूको लागि आज हामी सम्झना गर्ने दिन।
जे सोचेको थियो त्यो हुन्छ, त्यति बेला मात्रै हुन्छ भन्ने आज हामीलाई त्यो लागेको छ। र उहाँहरूको सपनालाई साकार गराउनको निम्ति हामी सबै मिलेर आउँदो दिनमा पनि हामी काम गर्नुपर्छ भन्ने विशेष सम्पूर्ण समुदाय, हाम्रो जाति, हाम्रा सम्पूर्ण समाजलाई म यो अनुरोध गर्छु।
र आज हामी यहाँनिर शाखा प्रशाखाबाट आउनुभएका सम्पूर्ण हाम्रा गण्यमान्य व्यक्तित्वगण, यहाँहरू सबैलाई यहाँनिर आसन ग्रहणको निम्ति म उपस्थित भइदिने अनुरोध गर्दै अब हामी विलम्ब नगरिकन सर्वप्रथम हामी आजको यस कार्यक्रममा हामी।
अलिक भित्र
जहाँ पनि उभिनु भएको छ र उभिएर 2 मिनटको निम्ति तपाईँहरूले हाम्रा वीर सपुतहरूको श्रद्धाञ्जली स्वरूप हामीले 2 मिनटको मौन धारण गर्ने म तपाईँहरूलाई अपिल गर्दछु। र सुरु बोलाउँदछु। यसरी नै जिटिए चिफ का प्रमुख सल्लाहकार ज्योति अङ्कल र यसरी नै हाम्रा क्रमैले सम्पूर्ण महानुभावलाई क्रमबद्ध यहाँनिर माल्यार्पण गरिदिने भन हामी हार्दिक अनुरोध गर्दछौँ। र हामीले भव्यताको रूपमा यहाँ मनाउने जमर्को गरेका थियौँ, तर यहाँनिर समय र अलिकति यो कन्स्ट्रक्सन पूर्ण नभएकोले गर्दा आज हामीले यस्तैमा हामीले हाम्रा सपुतहरूको स्मरण गरिरहेका छौँ। र सम्पूर्ण महानुभावले आफ्नो हाम्रा वीरगति प्राप्त शहीदहरूलाई स्मरण गर्दै उहाँहरूको आत्माले सधैँ वैकुण्ठ वास गरोस्। क्रम जारी गर्दै अब धेरै हामीले नारा लगाए तापनि आज चाहिँ अब हामी पूर्ण हाम्रा धन्यवाद। र अब हामी यो कार्यक्रम धेरै लामो छैन र केही क्षणको निम्ति तपाईँहरू आफ्नो स्थानमा बसिदिनु हुन अनुरोध गर्दै अब स्वागत भाषणको निम्ति म शरण थुलुङ सरलाई यहाँ अगाडि निम्ताउँदछु।
नोबल बन्धनज्यू, मुख्य अतिथि श्रीमान ज्योति कुमार राईज्यू, शहीद परिवार साङ्मा चियाबारी श्रीमती नयन शिला राई।
आउनुभएका महानुभावप्रति हार्दिक नमन गर्दछु। मेरा प्यारा दाजुभाइ दिदीबहिनी बडा बडी जति पनि आउनुभएको छ, को निम्ति बलिदान दिएथ्यो। कम्मरमा खुकुरी, कम्मरमा खुकुरी, हातमा झन्डा बोकेर गएथ्यो। क्षणभरमै हुरी बतासले हो कि दुश्मनले मारेथ्यो। क्षणभरमै हुरी बतासले हो कि दुश्मनले मारेथ्यो। माटोकै लागि, माटोकै लागि ज्यान दिने ती गोर्खे सन्तान भुलेर पनि भुल्ने नसक्ने के गर्नुपर्ने तिमी नै भन न। लौ हेर सबले शहीदको वेदी, लौ हेर सबले शहीदको वेदी मजाले बनाएको। लौ हेर सबले शहीदको वेदी मजाले बनाएको। चियाबारी बिचमा चिल्ड्रेन पार्क पनि क्या राम्रो सुहाएको। शहीदको सपना गर्नु छ पुरा, शहीदको सपना गर्नु छ पुरा, एकमत बनाउन त्यो कोत्रे बाटो पिउने पानीको पनि बन्दोबस्त गरन। गोर्खाल्यान्ड ल्याउन त्यो कता हो कता हुन्छ कि हुँदैन। गोर्खाल्यान्ड ल्याउन त्यो कता हो कता हुन्छ कि हुँदैन। हाम्रो मातृभूमि र जन्मभूमि अर्कालाई सुम्पिनु हुँदैन। शहीदको सपना, इरादा र उद्देश्य कसैले नभुलौँ कहिले। शहीदको सपना, इरादा र उद्देश्य कसैले नभुलौँ कहिले। जबसम्म हुँदैन पुरा, जबसम्म हुँदैन पुरा, शहीदको रगतले पिरोल्नै छ पहिले। शहीदको आत्मा शान्ति होस् भनी धूपदीप जलाउँछौँ। शहीदको आत्मा शान्ति होस् भनी धूपदीप जलाउँछौँ।
डुवर्समा जति पनि छरेको गोर्खाहरू छौँ र हामी एक भएर अब हामी हाम्रो जाति र माटोको निम्ति हामी एक हुनुपर्ने अब आएको छ, एक हुने दिन आएको छ। र तपाईँ हामी सबै एक भएर हामीले जुन एउटा यो जातिको निम्ति हामीलाई एउटा सुम्पिएको छ र हामीले सबै एक भएर गरेर हामीले जो यहाँ शहीद हुनेहरूको निम्ति उहाँको सपना छ, यो हामीले अवश्य पुरा गर्नुपर्छ। हाम्रो एउटा जिम्मेवारी हो र जे जसो भए पनि तपाईँ हामी सदा सर्वदाको लागि कोही
प्रेमीहरूलाई शहीद बनाएको दिन हो। त्यस दिन कालिम्पोङ रक्तमय भएको थियो। कालिम्पोङको ती सडकहरूमा, ती बजारको गल्लीहरूमा रगतले पोछिएको थियो, आहाल बगेको थियो रगतको। अनि हाम्रा गोर्खाल्यान्ड आन्दोलनलाई दबाउने प्रयास गरेको थियो, तर हाम्रो गोर्खाल्यान्ड आन्दोलनकारीहरू कहिले पनि दबिएन। अझ सशक्त भएर आन्दोलनलाई अगाडि बढाउँदै गयो, आन्दोलन अगाडि बढाउँदै गयो। अन्तत 1200 शहीद हुन पुग्यो। यो शहीदहरूलाई हामीले सदा उच्च सम्मान गर्नुपर्छ। यो शहीदहरूप्रति हाम्रो शिर सदा झुक्नुपर्छ। यो शहीदले गरेको उत्सर्गलाई उच्च सम्मान हामीले सदैव दिनुपर्छ। अनि उहाँको बलिदानलाई हामीले खेर जानु दिनु हुँदैन। उहाँको बलिदानलाई हामीले कहिले नमेटिन्छ, नमेटिनु दिनुपर्छ र हामीले शहीदलाई सधैँ आलो बनाएर राख्नुपर्छ। तिम्रो नाममा बनेको यो स्मृति सधैँ हिमाल जस्तो अटल रहनुपर्छ युग युगान्तरसम्म। तिमीले गरेको उत्सर्ग, तिमीले गरेको बलिदान यो वर्तमानले देखोस् नदेखोस्, तर अवश्य भावी पिँढीले देख्नेछ। अनि एक दिन तिम्रो साखर साँच्चै नै पुरा हुनेछ भन्दै आजको यस कार्यक्रममा शहीद सधैँ हाम्रो अमर रहनेछ, शहीद कहिले पनि मर्ने छैन भन्दै आजको जति पनि यहाँ उपस्थित हुनुभएका हाम्रा शहीद प्रेमी, गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनीले यसरी उपस्थिति दिएर आजको कार्यक्रम सफल बनाइदिनु भएकोमा यहाँहरूलाई मुरीमुरी धन्यवाद दिँदै आजको यस शहीद समारोहलाई यहीँ बर्खास्त भएको म घोषणा गर्दछु। धन्यवाद।
राख्नुको लागि आज त्यो जिम्मेवारी समस्त हामीलाई सुम्पिएको छ र आज हामी समस्त जति पनि गोर्खाहरू छौँ हामी एक भएर आज हाम्रो जुन शहीदको सपनालाई पुरा गर्नुपर्छ र यसको लागि हामी सबै आउने दिनहरूमा एक भएर हाम्रो जुन एउटा शहीदहरूको सपना छ त्यो पुरा अवश्य गर्नुपर्नेछ भन्ने म समस्त यहाँ जति पनि गोर्खाहरू हुनुहुन्छ सबैलाई आह्वान गर्छु। आउने दिनमा हामीले एक भएर, एक मत भएर, कुनै दुई मत नभएर हाम्रा जाति र अस्मिताको निम्ति हामी अगाडि बढौँ भन्ने आजको यो प्रेस रिपोर्टबाट सबैलाई आह्वान गर्छु। धन्यवाद।
सम्पूर्ण पहाडवासीलाई नै नमस्कार है। र आज 27 जुलाई 2024 है। र आज हुन गइरहेको यो शहीद दिवस समारोहमा सम्पूर्ण हाम्रा यहाँ 15 नम्बर समष्टि
सम्पूर्ण शहीद प्रेमी, गोर्खाल्यान्ड प्रेमी शहीदलाई सम्झेर आज शहीदलाई श्रद्धाञ्जली दिन आउनुभएको छ है। उहाँहरूलाई हामी हाम्रो तर्फबाट धन्यवाद पनि दिन चाहन्छौँ। अनि आज यस वेदीमा हामीले शहीद दिवस मनाएको म सानो हुँदादेखि नै यहाँ हाम्रा बुढापाकाहरूले है, यहाँ हाम्रा बाजे सिके बमजनज्यूहरू उनीहरू हुँदादेखि नै यस शहीद वेदीमा हामीले खदा लाएर आएको है। आज आइपुग्दा आज यत्रो वर्ष भइसक्यो, यी शहीदहरूको सपनाहरू अझै पुरा हुनु बाँकी नै छ है। र भविष्यमा गएर यी शहीदहरूको सपना हामी खेर नजाओस् भन्ने हामी भन्न चाहन्छौँ। अनि सम्पूर्ण पहाडवासीलाई नै आजको दिनको 27 जुलाईको दिन शहीदलाई श्रद्धाञ्जली सम्पूर्ण पहाडवासीलाई हामी दिन चाहन्छौँ। र सम्पूर्ण हामी 15 नम्बर समष्टि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट पनि हामी सम्पूर्ण शहीदहरूलाई आज श्रद्धाञ्जली दिन चाहन्छौँ।